साथीहरू, यो चाहिँ हाम्रो खोटाङको भुलभुलेको माछा हो। पहिला चाहिँ यहाँ रातो सेतो पनि थियो अनि पहेँलो पनि थियो, अन्त अहिले त मैले देखिनँ। यो चाहिँ एउटै कलरको मात्रै छ। अनि यो चाहिँ काठमाडौँको बालाजुमा भएको यो मूर्ति थियो, अहिले पनि यहाँ छ। यहाँ पनि बनाउनु भएको रहेछ यो मूर्ति चाहिँ। अनि यो चाहिँ मन्दिर भयो भने यो फिसहरू चाहिँ यहाँ छ। यो फिसहरू चाहिँ पक्रेर खान यताउति गर्न मिल्दैन भनेर भन्नुहुन्छ, सायद त्यो पनि हुनसक्छ होइन। अनि भुलभुले चाहिँ ल यस्तो रहेछ। म चाहिँ आज दुईचोटि भयो आएको भुलभुले चाहिँ। हाम्रो कान्छी चाहिँ
टाइम यो ट्याङ्की घुम्नु भनेर काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभएको हजुरहरू?
हजुर।
काठमाडौँ कहाँबाट?
काठमाडौँ नारायण धामबाट।
ए, यो मूर्ति नारायण थानमा पनि छ होइन?
छ।
नारायण थान र बालाजुमा?
बालाजु पनि थुप्रो ठाउँ छ काठमाडौँमा त यो।
हो, नारायण थानमा त अनि हाम्रो राई लिम्बूहरूको चासोक तोक्नामा साकेलामा त यो मूर्ति भएको ठाउँमा त पुरा ढोल झ्याम्टा बज्छ अरे नि त भनेको सुनेको थिएँ मैले।
लगाइदिनु। लगाइदिनु। खोइ अर्को।
ऊ कति ठुलो आयो ल फिसहरू।
अर्को पनि त्यो। होइन, माछा दिउँ न, माछाले चारो।
यता पनि छ फिसहरू है। साथी, यस्तो छ है हाम्रो खोटाङको भुलभुले चाहिँ। अनि यो पर्यटक क्षेत्र पनि भयो। यस्तो छ। उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको अरे, नारायण थानबाट। अन्त हाम्रो कान्छी चाहिँ